नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
सानो छँदा बिरामी हुँदा डाक्टरहरूकोमा गएको अनुभव त सबैजनालाई छ होला। साथसाथै धेरैजनालाई आफूलाई आफ्नो परिवारले कहिले कसो केही बिरामी हुँदा धामी वा फुक्ने बाजे देउमाहरूकोमा लग्नु भएको अनुभव पनि पक्कै छ होला। कहिले कसो ओखतीले निको नपारेको रोग त्यो पूजा पाठबाट निको हुँदा अचम्म लाग्छ र साथसाथै यो पनि अनुभूति गराउँछ कि यो दुनियाँमा यस्ता धेरै कुराहरू छन् जुन साधारण मानिसले देख्न सकेको छैन। अब नारी समाएकै भरमा यता उता पूजा गर्न जाऊ, त्यो मन्दिरमा गएर त्यो चढाऊ भनी सल्लाह दिने ती धामी झाँक्री माताहरूमा त्यो दैविक शक्ति कसरी आयो होला? के त्यो वरदान जन्मदै पाइएको थियो वा कहीँ सिकेर हो? यसको जवाफ आजको भागमा पाउनुहुनेछ। आजको हाम्रो एपिसोड हामीलाई लोटसजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ आजको एपिसोड। स्वर्गीय सीताराम महर्जन बाजे उहाँको देहान्त भएको पनि 17 वर्ष पुरा भइसकेको छ। उहाँलाई हाम्रो आमा बुवा र काकाहरूले पनि बाजे भनी सम्बोधन गर्नुहुन्थ्यो। म सानो हुँदा मलाई याद छ, मलाई पनि धेरै पटक सीताराम बाजेकोमा देखाउन लगिएको थियो। मलाई अझ पनि याद आउने गर्छ, उहाँले म सानो हुँदा मेरो हातको नारीमा औँला राखेर आँखा चिम्लेर फुक्नु भएको। त्यो उहाँले फुक्नु भएको बेला शरीर नै हल्का हुन्थ्यो अनि उहाँको फुकाइले शरीरलाई एकदम आनन्द मिल्थ्यो। उहाँको त्यो हँसिलो मुहार झलझली याद आउँछ। उहाँको जीवनको बारेमा मलाई सबै त थाहा छैन, तर सुने अनुसारको चाहिँ आज भन्दैछु। अब मैले सुने अनुसारको सीताराम बाजेको जीवनी जुन मैले जानेको सुनेको केही तथ्यहरू भन्न जाँदैछु। सीताराम बाजे 15-16 वर्षको हुँदाको समय उहाँ एकदम ज्ञानी, हृष्टपुष्ट र सुन्दर हुनुहुन्थ्यो। उहाँहरूको पुर्ख्यौली धेरै खेत जमिनहरू थिए। जन्मजात पेसाले किसान भएको कारण उहाँको पुरा परिवार खेती किसानी गरेर गुजारा बिताउँथे। एक दिनको कुरा हो, त्यस्तै दिनहुँ जस्तै आमा बुवासँग काम गर्दा गर्दै सीताराम बाजेलाई एक्कासी निकै थकान लागेछ अनि अलि असन्चो महसुस भएर आमालाई भन्नुभएछ, आमा मलाई कस्तो असन्चो भएर आयो, म घर जाँदै गर्छु ल भनेर उहाँ बिस्तारै सकि नसकी घर आइपुग्नुभयो। घर पुग्ने बित्तिकै अब एकछिन टल्छु भनेर ओछ्यानमा पल्टिन साथ निदाइहाल्नु भएछ। आमा बुवा र सानो भाइ आशा काजी खेतबाट फर्केर आएर घरमा सीताराम बाजेलाई ब्युँझाउँदा त उहाँ उठ्नै नसक्ने गरी बिरामी पर्नु भइसकेको रहेछ। रातको समयमा कतै लाने अवस्था पनि थिएन। त्यो रात पानीपट्टि गरेर नै टार्नुभयो। भोलिपल्ट बिहान बिउजिँदा त एकदम ठिकठाक भई बिउजिनु भएको थियो सीताराम बाजे। अचम्म लाग्दो कुरा, रातभरि ज्वरोले बिरामी परेको सीताराम बाजे बिहान त केही नभएको जस्तो साधारण हुनुहुन्थ्यो। युवा जवान केटालाई कहिले कसो ज्वरो आउनु सन्चो नहुनु सामान्य कुरा भएकाले घरको मान्छेहरूले खासै त्यति चिन्ता लिनु भएन। त्यो दिन पनि सामान्य दैनिकी काम गरेरै बिताउनु भयो। तर जब सूर्य अस्त आएर रातको आगमन हुँदै आयो तब सीताराम बाजेको पैतालामा बिस्तारै बिस्तारै थोरै थोरै हुँदै जलन बढ्न थालेको छ र त्यो जलन बढ्दै बढ्दै घुँडातिर हुँदै कम्मरसम्म आइपुग्न थालिसकेको थियो। त्यसपछि उहाँको त आधा शरीर दिनरात आगोले पोलेको जस्तै पोलेर तर्पिन थाल्नुभयो। सीताराम बाजे आइया बाबा म त मरेँ, आमा म त अब मर्न लागेँ भनेर छटपटाइरहनुहुन्थ्यो। उहाँको आमा बुवा पनि लौ न अब के गरेर हुन्छ, कहाँ लग्ने, कहाँ देखाउने, कसलाई देखाउने भनेर रोई कराई सबैलाई सुनाउनुहुन्थ्यो। कति वैद्य देउमा माताहरूकोमा देखाउन लगे। वैद्य माताहरूले थुप्रै त्यहाँ पूजा गर्न जानुपर्छ, त्यहाँ बलि चढाउनुपर्छ, यो जाल खानुपर्छ अनि त्यो निको हुन्छ भनेर अनेकौँ सल्लाह दिए। उहाँका बाआमाले ती वैद्य देउमाहरूले भने भने जस्तै सबै गरे।
तर पनि सीताराम बाजेको स्वास्थ्यमा सुधार भने देखिएन। वैद्य देउमाहरूले भनेअनुसार सीताराम बाजेलाई एउटा एकदम शक्तिशाली तान्त्रिक विद्या जान्नेले बिगार गरेको रहेछ। आमा बुवा एकदम हैरान भइसकेका थिए। उहाँहरू हाम्रो छोराले प्राण त्याग्न लागिसक्यो, लौ न कसैले बचाइदेऊ भनेर थुप्रै ठाउँमा रोइ कराई गुहारे, तर कसैले निको पार्नै सकेन। यसरी नै 7-8 दिन बितिसकेको थियो। आमा बुवा अब हिम्मत हारिसक्नु भएको थियो। उहाँहरूलाई लाग्यो अब उहाँहरूको जेठो छोरा सीतारामलाई बचाउन सकिँदैन। यसरी भौतारिँदै भौतारिँदै उहाँहरू थाकिसकेका थिए। छोराको त्यो अवस्थाले अब उहाँहरू पनि दुब्लाउनु भइसकेको थियो, धेरै पिर लिएको कारण। अब उहाँहरू देखाउन जान नै छोडिसक्नु भएको थियो। मात्र अब आफ्नो छोराको अन्तिम क्षण हो भनेर सँगै बसेर मृत्युको प्रतीक्षा गरिरहनु भएको हुन्थ्यो। त्यही दिन एउटा छिमेकी दिदीले घरमा आएर लुबुमा एकजना वरदान पाएकी एकदम शक्तिशाली माता हुनुहुन्छ भन्ने सुनेको छु। अब सीतारामलाई एकचोटि त्यहाँ पनि लगी हेरौँ न, के छ विचार, माताको नाउँ तीर्थ रे है भनेर सुनाए। हुन त आमा बुवा जान चाहनुहुन्न थियो। उहाँहरू रातभरि सोच्नुभयो। त्यसपछि उहाँहरूले विचार गरे, अब यो चाहिँ अन्तिम आशा हो, अब एकचोटि अन्तिम पटक देखाउनै पर्ला, अब पनि भएन भने छोराको ज्यान यसै माया मारेको उसै माया मारेको भनेर भोलिपल्ट बिहानै सीताराम बाजेलाई लिई आमा बुवा घरबाट निस्केर लुबुको गन्तव्यमा लाग्नुभयो। दिनभरिको यात्रापछि लुबुभरि माताको नाउँ ठेगाना सोध्दै पत्ता लगाएर साँझसम्म तीर्थ माताको आश्रममा पुग्नुभयो। तीर्थदेव माताले सीताराम बाजेको चिना हेर्नुभयो। एकछिन हेरेपछि उहाँले आमा बुवातर्फ हेर्दै भन्नुभयो, यो तपाईँहरूकै आफन्तको काम हो। त्यो सुनेर आमा बुवा जिल्ल पर्नुभयो। अनि तीर्थदेवमाले फेरि भन्नुभयो, तन्त्र विद्या लगाएर सीतारामको एउटा पुतली बनाएको छ। त्यो पुतली सीतारामकै कपडाको टुक्राले बनाइएको छ अनि त्यसमा सीतारामकै कपालले बेरेर राखिएको छ। अनि त्यो पुतलीलाई खोर्सानी पिसेर बनाएको झोलमा आधा डुबाएर राखिएको छ। त्यसपछि तीर्थ देवमाताले त्यसको उपचार विधि सब बताउनु भयो। तीर्थमाताले चामलको भात पकाउन लगाउनु भयो। त्यो पाकेको भातलाई एकछिन सेलाउन दिएर त्यसलाई मिची मिची एउटा डल्लो पार्नुभयो र त्यसको एउटा पुतली बनाउनु भयो, जसमा सीताराम बाजेको नङको टुक्रा, कपाल, छालाको मैल मिसाइएको थियो। अनि त्यसमा पूजा गरेर विभिन्न तन्त्र मन्त्र फुक्नुभयो। अनि मध्यरातमा त्यस पुतलीलाई मसान घाटमा फाल्न लगाउनु भयो। त्यसपछि त्यही रात छटपटाइरहेको सीताराम बाजे बिस्तारै बिस्तारै शान्त हुनुभयो र गहिरो निन्द्रामा पर्नुभयो। निन्द्रा नलागोस् पनि कसरी, हप्तौँपछि उहाँले आरामदायी निन्द्रा पाउनुभएको थियो। अब आमा बुवा एकदमै खुसी हुनुभयो। उहाँहरूलाई विश्वास पनि लाग्यो कि तीर्थ देवमातासँग साँच्चै चमत्कारी शक्ति रहेछ भन्ने। अब आधा रात भएको कारण आमा बुवा अनि सीतारामको सुत्ने व्यवस्था पनि त्यही आश्रममा मिलाइयो। भोलिपल्ट सीताराम बाजे त पहिले जस्तै साधारण हुनुभयो। उहाँको आमा बुवा एकदमै खुसी भएर तीर्थमातालाई धेरै धेरै ढोक गरेर धन्यवाद दिए र दक्षिणा चलाए। सीताराम बाजे र उहाँको परिवार अब पहिले जस्तै सामान्य जीवनमा फर्किनुभयो। समय बित्दै गयो। सीताराम बाजे अब 19-20 वर्ष पुग्नु भएको थियो। अब त उहाँलाई विगतमा भएको घटनाको सम्झना पनि थिएन होला। उहाँको जिन्दगी सबै सामान्यसँग बितिरहेको थियो। आमा बुवासँग दिनहुँ आफ्नै खेतको काममा व्यस्त सीताराम बाजेलाई एक दिन फेरि कमजोरी र एक्कासी थकान महसुस भएछ। उहाँको आमा बुवालाई शङ्का त लागिरहेको थियो कि कतै पहिले जस्तै बिरामी त भएन, र सोचे जस्तै साँच्चै वर्षौँपछि राति फेरि त्यस्तै बिरामी पर्नुभयो। अहिले त पुरै शरीर चल्न छोड्यो, बोल्न पनि नसक्ने भए, मात्र आँखाको इसारा गर्न सक्ने थिए। सीताराम बाजेका बुवा आमा हरे भगवान, फेरि यो के भयो भन्दै पिरमा तडपिन थाले। भोलिपल्ट बिहानै सीताराम बाजेलाई एउटा गाडामा राखेर फेरि उही लुबु तीर्थमाताकोमा लग्नुभयो। त्यहाँ पुगेर तीर्थमाताले फेरि पहिले जस्तै बिगार गरेको भनी पत्ता लगाउनु भयो। माताले उही पहिलेकै विधि गरेर निको पार्नुभयो। सीताराम बाजे भोलिपल्ट अलि हिँडडुल गर्न सक्ने हुनुभयो, तर केही हप्तापछि फेरि त्यस्तै बिरामी पर्नुभयो।
तीर्थमातालाई देखेपछि फेरि निको हुन्थ्यो। यस्तै क्रम धेरै समय चलिरह्यो। सीतारामका आमा बुवा हैरान भइसकेका थिए। कतिन्जेल यसरी दौरादौर गरिरहने, यसरी त जिन्दगी चल्दैन, अब चाहिँ केही उपाय निकाल्नै पर्यो भनेर आमा बुवाले अब धेरै विचार गरेर एक दिन तीर्थमाता सामु बिन्ती बिसाउनु भयो। लौ न माता, हामीले धेरै दुःख पायौँ। छोराको यस्तो हालतले हामी एकदम निराश भइसक्यौँ। तपाईँले उपचार गरिदिनुहुन्छ, तर निको भएको केही दिनपछि फेरि त्यही बिरामीले च्यापिहाल्छ। यहाँ घरबाट टाढा भएकोले धेरैपल्ट आवत जावत गर्नलाई पनि हामी एकदम थाकिसकेका छौँ। घरबाट यहाँ पुगेर फर्किँदा दिनभरि लाग्छ। हेर्नुहोस् न, हामीले त आफ्नो काम पनि गर्न भ्याएको छैनौँ। आफ्नो जवान छोराको यस्तो हालत देखेर हामी हिम्मत हारिसक्यौँ। हाम्रो मद्दत गरिदिनुहोस्, हाम्रो छोरालाई बचाउनुहोस् भनेर रुँदै कुरा सुनाउनु भयो। तीर्थमाताले हुन्छ, चिन्ता नलिऊ, म छु नि। यसो गर, सीतारामलाई केही महिनाको लागि यही आश्रममा छोडिदेऊ। उसलाई केही परेमा म यहीँ छु। ऊ यहाँ सुरक्षित रहनेछ। बिस्तारै उसको उपचार गर्नेछु। बरु तपाईँहरू उसको लागि खानपिन, कपडा, वस्त्र अनि ओछ्यानको बन्दोबस्त मिलाउनु। तीर्थमाताले भने झैँ आमा बुवाले सबै कुराको बन्दोबस्त मिलाए। सिताराम बाजे महिनौ त्यही आश्रममा बिताउनु भयो। त्यो आश्रममा रहन्जेलको समयमा उहाँ बिरामी नै पर्नु भएन। आमा बुवाले आफ्नो छोराको जीवन यति आरामदायी भएको देखेर तीर्थमाता सामु एउटा प्रस्ताव राख्नुभयो। माता, हामी तपाईँसँग एउटा अर्को माग राख्न चाहन्छौँ। यदि मिल्छ भने हाम्रो छोरालाई आफ्नो रक्षा आफै गर्न सक्ने शक्ति प्रदान गरिदिनुहोस्। उसको यो हालतले हामी साराले दुःख पाइसक्यौँ। यदि उसँग आफ्नो रक्षा गर्ने क्षमता भयो भने हामी पनि निर्धक्क साथ जिउन सक्छौँ, जसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ। यति भनिसकेपछि देउमाले यो विद्या सिक्ने सजिलो काम होइन, यसको लागि समय लाग्छ अनि त्याग तपस्याको जरुरत हुन्छ। यसमा नियमहरू पनि हुन्छन्। यसको कक्षा सुरु गरिसकेपछि अन्तिमसम्म नटुटाइकन बस्नुपर्छ। यदि यो कक्षा पुरा नगरी बिचमै छोडे वा यसको नियमहरू तोडे भने यसको दण्ड भोग्न तयार हुनुपर्छ, जसकारण उसलाई दशा लाग्न सक्छ, मानसिक सन्तुलन गुमाउन सक्छ र उस्तै परे मृत्यु पनि हुन सक्छ। यो कक्षाको क्रममा थुप्रै परीक्षा र कठिनाइहरू पनि आउन सक्छ, तर यसलाई उत्तीर्ण गर्दै जान सक्नुपर्छ। के सिताराम यसको लागि तयार छ? आमा बुवाले एकअर्काको मुख हेरेर भने, हाम्रो छोरा यसै नै जीवन र मृत्युसँग लड्दैछ र ऊ यसको लागि तयार छ। अनि यसको लागि शुल्क कति लाग्छ र हामीले के के बेहोर्नुपर्छ विस्तृत रूपमा भनिदिनुहोस्। तीर्थमाताले शुल्क यति यति लाग्छ अनि यस्तो यस्तो व्यवस्था मिलाउनुपर्छ भनेर भन्नुभयो। सीतारामका बुवा आमाले नि ल हुन्छ, हामी बन्दोबस्त गर्छौँ भनेर घर फर्किनुभयो। भोलिपल्ट सबै बन्दोबस्त मिलाएर उहाँहरू तीर्थमाताकोमा जानुभयो। त्यो दिनदेखि सिताराम बाजेको कक्षा सुरु भयो। उहाँले त्यस तपस्याभरिको सबै नियमहरू पालना गर्नुभयो। आश्रमको खेतबारीको काममा पनि सघाउनुहुन्थ्यो। 14-15 महिनापछि उहाँले त्यो कक्षा पुरा गर्नुभयो। अब सिताराम बाजेले त्यो सिद्ध प्राप्त गरिसक्नुभएको थियो। आमा बुवा पनि एकदम खुसी हुँदै उहाँहरूले बाचा गरे अनुसार तीर्थमातालाई केही सुन चाँदीका गहना कोसेली स्वरूप प्रदान गर्नुभयो अनि एउटा भेडा र आफ्नो बालीको अन्नहरू तीर्थमातालाई चढाउनु भयो। सिताराम बाजेले त्यो शक्ति प्राप्त गरेदेखि फेरि यसरी बिरामी हुनुभएको कहिले पनि सुनिएन। कहिलेकाहीँ शारीरिक अस्वस्थता त हुन्थ्यो नै, तर त्यसरी बिगार पारेर बिरामी भएको सुनिएन। उहाँलाई बिगार गर्ने त्यो को हो भन्ने उहाँले राम्रोसँग चिन्नुहुन्छ, तर त्यो को हो भनेर चाहिँ परिचय खुलाउन चाहेन। उहाँले त्यसको बदला भित्रभित्रै लिई पनि सक्नुभयो भन्नुहुन्थ्यो। सिताराम बाजे 22 वर्ष पुग्दाको कुरा हो। सिताराम बाजे र उहाँको आमा बुवा अनि भाइ आसाराम दिनहुँ जसरी तरकारी बारीमा काम गरिरहनु भएको थियो। उहाँहरूको बारी इबही थुरभन्दा ओह्रालो तल सैथु गणेश मन्दिर नजिकै छ। त्यही काम गरिरहेको बेला सधैँ चाहिँ मध्याह्न दिउँसो तोप पड्केको आवाज आयो। उहिले दिउँसोको 12 बज्यो भनेर सङ्केत दिलाउनलाई 12 बज्यो कि सैनिकहरूले ठाउँ ठाउँको ब्यारेकमा तोप पड्काउने गर्थे। अहिले त हामी सबैको हात हातमा घडी छ।
त्यही तोप पड्केको आवाज सुनेर सिताराम बाजे अब खाजा खाने समय भयो भनेर कामलाई रोकेर परिवारको लागि खाजा तयार गरेर ल्याउन घरतिर लम्कनुभयो। बाजे त्यही इबही थोर आउने त्यो पल ढोकाको उकालो आउँदै थिए। त्यहाँ चहल पहल गरिरहेका टाढा टाढाका मान्छेहरूको ध्यान एक्कासी सिताराम बाजेतिर गयो। पल ढोकातिर सिताराम बाजे अनौठो पाराले चल्दै हुनुहुन्थ्यो। त्यहाँ हेरिरहेका प्रत्यक्षदर्शीहरूले देखे सिताराम बाजे त भुइँमा घरि उत्तानो परेर पानी बिनाको माछा जस्तै छटपटिँदै चल्दै थिए भने घरि घोप्टो परेर मुड्कीले हिर्काएको जस्तो गर्दै थिए। त्यहाँ रहेका मान्छेहरू सबै अचम्म मानेर यो केटालाई के भयो, खुस्क्यो कि क्या हो यसको भनेर हेर्दै बसेको। अनि कोही भने त्यो चर्तीकला हेरेर मनोरञ्जन लिँदै बसे हाँसेर। एकजना मान्छे चाहिँ त्यसलाई त छाया रोग लागेछ कि क्या हो, त्यसको नजिक नजाऊ है, फेरि सर्ला नि। केही मान्छे भने ए पानी ल्याऊ छिटो भनेर आत्तिँदै कराए। प्राय सब उकालोमाथि बसेर नै हेरिरहे भने सिताराम बाजे चाहिँ त्यही बीच ओह्रालोमा लडीबुडी गरिरहे। सिताराम बाजेको जिउभरि पसिना भइसकेको थियो। उहाँको अनुहार त्रास अनि क्रोधले भरिएको थियो अनि छाला राताम्य भइसकेको थियो रिसले। केही समय त्यसरी चल्दा चल्दै एक्कासी उहाँ गहिरो निद्रामा पर्नुभयो अनि त्यहाँ रहेका मान्छेहरू कराउन थाले। कोही का त्यो त मऱ्यो कि क्या हो, कोही ए लौ न के भयो त्यसलाई हेरौँ त, कोही ए बेहोस मात्रै भयो जस्तो छ, कोही सास त फेरिरहेकै जस्तो छ, ए पानी लिएर आऊ त, जिउँदैछ, ल ल जाउ जाउ हेरौँ भनेर सबैजना कराउँदै बसे। एकछिनपछि सिताराम बाजे बिउजिनु भयो अनि जिउभरिको लुगामा लागेको धुला टकटकाउँदै उकालो चढेर इबही थुरको ढोका अगाडिसम्म आइपुग्नुभयो, जहाँ त्यस घटनाको तमासा हेर्ने मान्छेहरू झुमिरहेका थिए। त्यहाँ रहेका सबैले के भयो तिमीलाई, कहिलेदेखि यस्तो लागेको, एक्लै त्यसरी किन चलिरहेको भनेर सोधेर बाजेलाई वाक्क दिक्क बनाए। बाजेलाई रिस उठे साथसाथै अचम्म पनि लागिरहेको थियो अनि सबैलाई भने, तिमीहरूले मलाई हेपेर जिस्काएको कि साँच्चीकै तिमीहरूको आँखा फुटेको छ? अनि एकजनाले ए पासा किन रिसाएको तिमी, हामीले जे देख्यो त्यही त भन्दैछु। त्यति भनेर बारम्बार सबैले सम्झाएपछि मात्रै सिताराम बाजे बल्ल शान्त हुनुभयो अनि बिस्तारै सबैलाई सुनाउन थाल्नुभयो। त्यसो भए साँच्चै तिमीहरूले म एक्लै मात्र देखेको रहेछु भनेपछि के भएको थियो भनेर तिमीहरूलाई थाहा नै छैन रहेछ। भएको के थियो भन्दा भर्खरै मेरो एउटा लाखेसँग लडाइँ परेको थियो, बल्ल तल्ल त्यसलाई हराइदिए। त्यो सुनेर त्यहाँका मान्छेहरूले कोही वाल्ल परे, कोही होला त यस्तो पनि भनेर विश्वास गरे, केही के हो यस्तो लाखे भनेको, दिउँसो पनि आउँछ र राति मात्रै आउँछ भन्ने सुनेको थिएँ भनेर होहल्ला गर्न थाले। सिताराम बाजे चाहिँ आफ्नो धुनमा बोल्दै हुनुहुन्थ्यो। म हाम्रो बारीबाट घरमा खाजा लिन आउँदै थिएँ। एउटा अनौठो खालको अनुहार धमिलो परेको मान्छे यहाँ पल ढोकामा मेरो बाटो छेकेर उभिरहेको थियो। मैले मेरो बाटो छार भनेर अघि हिँडेर आउँदा खोज्दा त्यो झन् मलाई समात्न पायो। त्यसपछि मलाई रिस उठ्यो अनि त्यसलाई समातेर भुइँमा पछारिदिएँ र त्यसले पनि मलाई भुइँमा पछारिदियो अनि हामी दुई बिच कुटाकुट चल्यो। त्यसैले मलाई निकै बेर थिचेर यातना दियो, तर मैले एकदम सङ्घर्ष गरेर त्यसलाई हराइदिएँ र त्यो भाग्यो। यदि म हारेको भए मेरो के हुन्थ्यो थाहा छैन, सायद म जिउँदो पनि हुन्न थियो होला। अनि त्यहाँ सुनिरहेका एकजनाले खै के हो के हो तिम्रो कुरा, रक्सी धेरै खाएर आए जस्तो छ यसले आज, मध्ये दिउँसोमा पनि कहिले लाखे आउँछ र? अनि सिताराम बाजेले भने, तिमीहरूलाई थाहा नै रहेनछ, मध्यरात र मध्य दिनको समयमा त्यस्ता भूत प्रेत राक्षसहरू राज हुन्छ र त्यस्ताहरूलाई साधारण मान्छेहरूले देख्न सक्दैन, जसले देख्नुपर्ने हो त्यसलाई मात्र देखा पर्छन्। तिनीहरू मध्ये 12 बजेको समयमा निस्किने गर्छन्। हुन पनि हो, अहिलेसम्म पनि भन्ने चलन छ, रातिको 12 बजे र दिउँसोको ठिक 12 बजे निस्किनुहुन्न भनेर। अहिले हामीसँग घडी भएकाले 12 बजे भन्छौँ भने बाजेहरूको पालामा तोप पड्काउने समय भनिन्थ्यो। सिताराम बाजेले आफ्नो सुनाउनु पर्ने सबै कुरा सुनाउनु भयो र कतिजनाले विश्वास गरे वा नगरे त्यसको वास्तै नदिकन घर लम्कनु भयो। उहाँसँग दिउँसै त्यस्तो अदृश्य शक्तिलाई देख्ने शक्ति क्षमता थियो, त्यस्तो शक्ति जो कोहीसँग पनि थिएन। सायद उहाँ तान्त्रिक भएकै कारणले होला।
त्यो समय मानिसहरू लाखेको नाम मात्र सुने पनि त्रसित हुन्थे भने कति लाखेहरू त सिताराम बाजेसँग डराएर भाग्थे भन्ने कुरा सुनिन्छ। उहाँको दाबी अनुसार उहाँले लाखेहरूसँग धेरै पटक लडाइँ लडिसक्नु भएको छ। कहिले खेतमा, कहिले बारीको बाटोमा, कहिले घरकै आँगनमा। अब त उहाँलाई लाखे, लसी, ख्याक, कौवा, भूत, प्रेत, पिशाचहरू त सामान्य लाग्न लागिसकेको थियो। सिताराम बाजेहरूको सैथु गणेशमा आफ्नै बारीमा नयाँ घर निर्माण भयो। नयाँ घर काँचो इँटा र माटोले बन्दै थियो। घर दुई तलाको मात्र बनेको थियो र निर्माणको काम पुरा भएको थिएन। मूल ढोका त बनायो, तर झ्यालहरू हाल्नै बाँकी थियो। अनि खेतमा काम गर्न प्रयोग हुने औजारहरू, उहाँको पूजा सामग्रीहरू पनि त्यही घरमा राख्नुहुन्थ्यो। चोरी हुने डरले अब घर खाली छोड्नु त भएन भनेर सिताराम बाजे र भाइ आसाराम राति राति त्यही घरमा बस्न थाले भने आमा बुवा प्याग्नीको घरमा बस्नुहुन्थ्यो। त्यति बेला सैथु गणेशमा पहिलो घर नै उहाँहरूको थियो। त्यस बखत सिताराम बाजे त्यही 23-24 वर्षको हाराहारीमा हुनुहुन्थ्यो भने भाइ आसाराम 15-16 वर्षको थियो। एक रातको कुरा हो, आसारामको निन्द्रा एउटा सानो हो कि होइन जस्तो आवाजले खुल्यो। आसारामलाई अलि अलि डर लागेर आफ्नो दाई सीतारामलाई बिउजाए। आवाज माथिल्लो तल्लाबाट आइरहेको थियो। आवाज चाहिँ भाँडाकुँडा र पूजा सामग्रीहरू कसैले चलाउँदै गरेको झैँ थियो। कहीँ चोर त आएन जस्तो पनि लागिरहेको थियो। तर सिताराम बाजेले मनमा नै थाहा पाइसक्नु भइसकेको थियो कि माथि जो पनि छ त्यो मानव भने होइन। उहाँ जोसिएर एकै सासमा भर्याङ चढेर माथिल्लो तल्लामा पुग्नुभयो र त्यस्तै आसाराम पनि जोसिएर सिताराम बाजे सँगसँगै माथि पुगे। उहाँहरूले त्यो चन्द्रमाको केही उज्यालोमा निकै कालो मान्छे जस्तै देखिने छाया झ्यालतिर उभिरहेको देख्नुभयो। सिताराम बाजेलाई देख्ने बित्तिकै त्यो कालो छाया झ्यालबाट फुत्त हाम फालेर बाहिर भागिहाल्यो। आसाराम छिटो छिटो त्यो झ्यालतिर दौडेर बाहिर हेऱ्यो। त्यो कालो छाया बाहिर दौडेर अलि पर पुगिसकेको थियो। तब आसाराम पनि जोसिएर ओइ चोर, पक पक तँलाई भनेर झ्यालबाट आफ्नो बारीमा हाम फाले र त्यो छायाको पछि पछि दौडिन थाले, चोर चोर भनेर। यता सिताराम बाजे चाहिँ लु यो आसाराम फेरि किन जान्ने भनेर भुइँतला झरे। तलको मूल ढोका खोले। यो आसाराम पनि हरे कहाँ गयो भन्दै चिन्तित हुन थाले भने उता आसाराम भर्खरको केटोको जोसमा त्यस चोर छायालाई मानव सम्झेर लखेट्दै लखेट्दै परसम्म पुग्यो। त्यो छाया जति जति भाग्यो त्यति त्यति त्यसको आकार बढ्दै बढ्दै आउँदै थियो। त्यो देखेर भने अब चाहिँ आसारामलाई अलिक डर लाग्न थालिसकेको थियो। भाग्दा भाग्दै लखेट्दा लखेट्दै थापाहिटीसम्म पुगेछन्। त्यहीँ पुगेपछि आसारामले डरको कारण आफ्नो दौडिँदै गरेको कदमलाई रोके। आसारामको कदम रोकेसँगै त्यो छायाको पनि कदम सँगै टप्पै रोकियो। अनौठोको कुरा त के थियो भने त्यो छाया त अहिले दुई तलाको घर जत्रो अग्लो देखिरहेको थियो। अब आसारामको होस उड्यो। त्यो छाया त अब सरासर आसारामतर्फ पो आउँदै गरेको जस्तो पो देखिन थाल्यो। अब आसाराम चाहिँ डरले चिच्याउँदै कराउँदै भागेर आउन थाले र त्यो छाया पछि पछि आउँदै थियो। सिताराम बाजे भने घर बाहिर आफ्नो भाइ कहाँ गयो भनेर बाटोभरि खोज्दै थिए। तब परबाट कतै आसारामको डरले कराउँदै भाग्दै आइरहेको आवाज सुने। उहाँले देख्नुभयो त्यही पर उकालो माथिबाट कराउँदै दौडिँदै आइरहेको आसाराम र आफ्नो भाइलाई लखेट्दै आइरहेको त्यो छाया। आफ्नो भाइ त्यो सङ्कटमा परेको देखेर अब सिताराम बाजेको क्रोधले सीमा नाघ्यो र हातमा धुसु बोकेर गर्जिँदै, होइ तेरो यत्रो हिम्मत, त जोसुकै होस् तँलाई म आज छाड्दिनँ भनेर त्यो छायातर्फ जोसिएर दौडिनु भयो। धुसु यानि एउटा फलामे औजार जुन मासु पोल्नलाई प्रयोग गरिन्छ। झिरो तर यसको त्रिशूलको आकार परेको हुन्छ। हातमा त्यही धुसु बोकेर क्रोधले भरिएको सिताराम बाजे आएको देखेर त्यो छाया तर्सिएर भुइँमा लड्यो। भुइँमा लडेर उठेको त्यो कालो अजङ्गको छाया त्यसपछि कता गयो कता गयो। सीतारामले आसारामलाई गाली गर्न थालिसक्नुभएको थियो। कहाँ गइरहेको थिइस् त? यसरी जोसमा होस गुमाउने हो? त्यसरी त्यो चोर होस् या जोसुकै होस् त्यसरी पछि पछि दौडिनुहुन्छ? यदि त्यसले तँलाई भेट्टाएको भए के हुन्थ्यो? एक्लै लखेट्ने? अनि एकछिनपछि उहाँले फेरि राम्ररी सम्झाउनु भयो, त्यस्ताहरू छल हुन्छन्, तिनीहरूले त्यसरी जालो बुनेर पासो लगाएका हुन्छन्। ल ठिकै छ, अब अन्जानमा त्यस्तो हुन पुग्यो, तिमी सानै छौ, त्यसैले थाहा नभएको हुनसक्छ, अब चाहिँ बुझ्ने हुनुपर्छ भनेर सम्झाउनु भयो। अब उहाँ त्यस्तै 27-28 उमेरको हाराहारीमा पुग्नु भइसकेको थियो। त्यही समयको एक दिनको कुरा हो। बालकुमारीमा रहेकी रुद्रमाया नाम गरेकी सुत्केरी युवती बिरामी भएको उहाँलाई खबर आयो। रुद्रमाया निकै बिरामी भएकोले वैद्य माता अनि अज्जीलाई पनि खबर गर्ने प्रयास गरियो, तर रुद्रमायाकोमा आउने अज्जी सम्पर्कविहीन थिए। अज्जीको मतलब एउटा महिला जो अहिलेका डाक्टर नर्सहरू चाहिँ बिरामीको शरीरमा भएको कमी कमजोरी थाहा पाउने शक्ति भएका हुन्छन्, उनीहरूसँग पनि अलौकिक शक्ति हुन्छ। ऊ बेला अज्जुहरूले अहिलेका नर्सहरूले चाहिँ सुत्केरी महिला र शिशुको राम्रो हेरविचार गर्नुहुन्थ्यो। सुत्केरी आमा र बच्चाको खानपिनदेखि लिएर सबै अज्जीको सल्लाह अनुसार चल्ने चलन थियो। यदि सुत्केरी आमा र बच्चामा बिरामी जस्ता केही समस्या आइपरेकोमा अज्जीले नै उपचार गर्ने गर्थे। त्यही अनुसार अज्जीलाई आफ्नो खुसी अनुसारको ज्याला दिइने गरिन्थ्यो। पैसा हुनेले पैसा, नहुनेहरूले घरमा जे अन्न उपलब्ध छ त्यही ज्याला स्वरूप दिने चलन छ। जस्तै सुकेको लसुन, हरियो प्याज, आलु, मकै, धान, गहुँ आदि। अनि त्यस बखत अज्जी आफ्नो घरमा थिएनन् र सम्पर्कविहीन भएको कारण सिताराम बाजेको अत्यावश्यक भएर बोलाइएको थियो। उहाँ रुद्रमायाको घर पुग्नुभयो। त्यहाँ रुद्रमाया अनौठो व्यवहार देखाइरहेकी थिए। घर परिवार सबैसँग न्यु खोज्ने, अगाडि रहेको सामानहरू फ्याँक्ने, तोडफोड गर्ने, आफूले लगाएको कपडाहरू फुकालेर जथाभावी चलेर देखाउने, त्यति मात्र नभएर स्वयं आफैले जन्माएको बच्चालाई समेत बेला बेला आक्रमण गर्न खोज्थे। रुद्रमायालाई घरको कोठामै थुनेर राख्ने प्रयास पनि गरिएको थियो रे, तर झ्यालबाट हाम फाल्ने कोसिस गरेको हुनाले परिवारले अहिले एक्लै छोड्न पनि डराए। ती सबै रुद्रमायाको परिवारले रुँदै रुँदै सुनाउँदै थिए। एकचोटि त रुद्रमायाले आफ्नो श्रीमान र सासू आमा दुवैलाई एकैचोटि एक हातले घाँटी समातेर उचालेर राखेको थिए रे। त्यसैले सबैजना उसको नजिक जान पनि डराउँथे। निकै कष्टले आफ्नो ज्यान बचाउन सफल भए, नत्र आफ्नो श्रीमान र सासूलाई समेत मार्ने थिए। रुद्रमायाको श्रीमानले भने, लौ न सिताराम दाई, यसलाई के भयो के भयो, झन्डै एक महिना जति हुन लागिसक्यो बिरामी भएको। आज चाहिँ मलाई एकदमै डर लाग्यो। मध्यरातदेखि यस्तै व्यवहार देखाइरहेकी छ। अहिलेको दिन बितेर साँझ परिसक्यो। हामीलाई त एकदम डर र चिन्ता लागिसक्यो। मेरो श्रीमतीलाई केही हुने त होइन? सिताराम बाजेले, चिन्ता नलिऊ, के भएको छ म हेरिहाल्छु नि। घरभित्र सबै परिवार, टोल छिमेक, आफन्तहरू के भयो भनेर हेर्नको लागि उपस्थित थिए। सासु आमा भने बच्चालाई लिएर सुरक्षित ठाउँको लागि छिमेकीको घरमा जानुभएको थियो। सबैलाई लागिरहेको थियो कि रुद्रमायाको मानसिक सन्तुलन बिग्रियो भनेर। कसैले चाहिँ भूत लागेको वा बोक्सी लागेको भनेर अनुमान पनि गरे। सिताराम बाजेले देख्नुभयो रुद्रमायाले त्यहाँ हेर्न आएका सबै मानिसलाई नाना शब्द प्रयोग गरेर गाली गरिरहेकी। घरिघरि चिच्याउने, रुने, हाँस्ने, आँखा सेतो पार्दै काम्ने, भुइँमा लडीबुडी गर्दै खेल्ने त्यस्तो गरिरहेकी थिए। सिताराम बाजे रुद्रमायाको नजिक पुगेर केही मन्त्र फुक्नुभयो। रुद्रमायाको स्वर पनि रुद्रमायाको भन्दा निकै फरक थियो। रुद्रमायाको चालामाला देखेपछि सिताराम बाजेले थाहा पाउनुभयो कि रुद्रमायाको शरीरमा अहिले अरू नै कोही छ। अनि सिताराम बाजेले सबैलाई सुनाउनु भयो, यो रुद्रमायाको शरीरमा त अरू नै कोही बसेको छ, ठिक छ, म पत्ता लगाउँछु यो को हो भन्ने। सिताराम बाजेको त्यति कुरा सुनेर त्यहाँ हेर्न आएका सबैजना एकअर्कामा होहल्ला गर्न थाले। अनि त्यहाँ उभिरहेको एकजना आइमाईले भने, हामीले त रुद्रमायाको दिमागी सन्तुलन गुमाएको होला भनेर सोचेको, यसलाई त बोक्सी पो लागेको रहेछ। अनि सिताराम बाजेले रुद्रमायाको हात पक्रिनु भयो। तब रुद्रमाया बिजुलीको झट्का लागेर तडपिए झैँ कराउन थालिन्। अनि सिताराम बाजेले भने, ल अब साँचो साँचो भन्, त को हो, यहाँ किन आइस रुद्रमायालाई किन दुःख दिइरहेछस्? तर रुद्रमाया रोई कराई मात्र गरिरही। बाजेले फेरि भने, मेरो प्रश्नको जवाफ छिटो दे, न त तँलाई म के के गर्छु हेर्दै जा। तर रुद्रमाया बाजेले समातेको हात छुट्याउन खोज्दै रोई कराई मात्र रही। त्यतिकैमा बाजेले त्यहाँ उपस्थित सबै मान्छेहरूलाई त्यहाँबाट बाहिर निस्किन आग्रह गरे अनि सबै मान्छेहरू निस्के। सबै बाहिर बसेर कुरा सुनिरहेका थिए। घरभित्रको सिताराम बाजे र रुद्रमायाको आवाज बाहिरसम्म सबै सुन्दै थिए। सिताराम बाजे रुद्रमायालाई गाली गर्दै फेरि भन्न थाले, सुन केटी, त जोसुकै होस्, तैँले रुद्रमायाको शरीरलाई कब्जा पारेको त छस्, तर अब त मेरो कब्जामा छस्। मैले चाहेँ भने अब म तँलाई जे पनि गर्न सक्छु। शरीर रुद्रमायाको भए तापनि असर तँलाई पर्छ। मैले रुद्रमायाको शरीरलाई पिटे, मारे र जे गरे पनि चोट तेरो शरीरलाई पर्नेछ। ल अब मेरो प्रश्नको जवाफ दे, खुरुक्क दे। तर रुद्रमाया अझै नाइ नाइ भन्दै रोई कराई मात्र रही। सिताराम बाजेले फेरि भने, त को होस् भनेर तैँले नभने नि, म आफै पत्ता लगाउँछु। त को हो भन्ने पत्ता नलाइकन त म तँलाई छाड्दै छाड्दिनँ। ल छिटो जवाफ दिन्छस् कि म तँलाई भन्दै बाजेले रुद्रमायाको पक्रेको हात त्यहाँ अगाडि बलिरहेको दियोको आगोमाथि राखिदिनु भयो। रुद्रमाया ऐया आथा भन्दै रुन कराउन थाले। बाजेले छिटो भन् भन्दै यातना दिइरहे। केही बेरपछि रुद्रमायाले बल्ल बल्ल साँचो बोल्न स्वीकार गरी।
आथा, म भन्छु, आथा, मलाई छोडिदिनुहोस्, म भन्छु, सबै कुरा भन्छु, मलाई छोडिदिनुहोस्।
अब रुद्रमायाको शरीरमा प्रवेश गरेकी स्त्रीले आफ्नो परिचय दिइन्। तब सिताराम बाजे दङ्ग पर्नुभयो। ती स्त्री त अरू कोही नभएर तिनै अज्जी भएर पो आएकी रहेछिन्, रत्नकुमारी पो रहेछिन्। सिताराम बाजेले सोधे, ए रत्नकुमारी पो, अनि के कारणले तिमी रुद्रमायालाई यति धेरै दुःख दिइरहेको छौ हँ? के बिगारेको थियो उसले तिम्रो? तिमीले त झन् उसको स्याहार पो गर्नुपर्ने, किन यस्तो गरेको? तिमी यो घरमा अज्जी भएर आएकी थियौ, तिमीलाई त्यत्रो सम्मान गरेर यहाँ बोलाइएको थियो, तिमी चाहिँ तिनीहरूको मानलाई हानि गर्ने? अनि रत्नकुमारीले भनिन्,
हो, म अझै भएर आउँथे। रुद्रमाया र बच्चाको राम्रो स्याहार गर्थे, तर मलाई ज्याला एकदमै थोरै दिन्थे। तर पनि केही छैन भनेर म सन्तुष्टिका साथ थोरै भए पनि स्वीकार्थे। तर एक दिन त अति नै भयो। उसको घरमा पोस्टकारी र केही मिठाईहरू पकाएका रहेछन्। त्यसबेला म पनि दिनहुँको स्याहारको लागि उपस्थित भएको थिएँ। ती मिठाईहरू रुद्रमायाको परिवार सबै एक आपसमा बाँडेर खाँदै थिए। म चाहिँ मलाई पनि ल खानुस् तपाईँ पनि भनेर देलान् कि भन्ने आश गरिरहेको थिएँ, तर उनीहरूले भने मलाई वास्तै गरेनन्। तिनीहरू आफू मात्र खाने धुनमा थिए। तब मैले आफूतर्फ ध्यान पाउन आवाज दिएँ। तब रुद्रमायाले मिठाई चपाउँदै मलाई हेर्दै भनिन्, ए रत्नकुमारी भाउजूलाई ज्याला दिनै बिर्सिएछ, ल थैलीबाट पैसा झिकेर ल लिनुस् भाउजू, भोलि पनि आउनुस् ल भनिन्। तर मलाई त्यो मिठाई एक टुक्रा चाख्नसम्म सोधेनन्। म भने दिनहुँ अरू काम छोडेर उनको स्याहार गर्न आउने आफ्नै बहिनीलाई जसरी माया गरे, तर मलाई भने एक टुक्रा मिठाई खानसम्म नसोध्ने मेरो यत्रो अपमान। रुद्रमाया र उसको परिवारले यसको मूल्य चुकाउनै पर्छ। अब म यिनीहरू सबलाई बर्बाद पारिदिन्छु।
त्यति भन्दै रत्नकुमारी जोड जोडले रुन थाले। अनि सिताराम बाजेले भने, के रे, यस्तो नौलो कुरालाई ठुलो न्यु बनाएर अर्कालाई दुःख दिन पाइन्छ हँ? त्यसै अर्कालाई दुःख दिने? रत्नकुमारी
अब म यसको बेइज्जत गर्छु, पुरै परिवारको इज्जत लिन्छु।
त्यति भनेर रुद्रमायाको शरीरमा लगाएको कपडा सबै फुकालेर पुरै नाङ्गे हुन खोजिन् र घर बाहिर जानलाई भर्याङतिर लागिन्। तब बाजेले हतार हतार रुद्रमायाको शरीरलाई समातेर भुइँमा पछारिदिए। रत्नकुमारी जो रुद्रमायाको शरीरभित्र थिए भुइँमा लडेर ऐयामा भनेर ढलिरहिन्। तर त्यो डरलाग्दो हाँसो भने अझै उसको मुहारबाट छोडिएको थिएन। बाजेले के भनिस् रे, तैँले रुद्रमायाको बेइज्जत गर्ने रे? पक, अब म तेरो बेइज्जत गर्छु। मैले रुद्रमायाको शरीरलाई नोक्सानी पुर्याउँदा त्यो असर तेरो शरीरलाई पर्नेछ भनेर रत्नकुमारीलाई तर्साउन थाले। रत्नकुमारी चाहिँ हाँसी मात्र रही। अब सिताराम बाजेलाई रिस एकदमै धेरै बढ्दै थियो। हाँस, कतिन्जेल हाँस्छस् हेर्छु म तँलाई कहीँ पनि मुख देखाउन लायक छोड्ने छैन। त्यति भनेर बाजेले फेरि रुद्रमायाको एउटा हात समाते कसेर। रत्नकुमारी जो रुद्रमायाको शरीरभित्र थिए त्यो पक्रेको हात फुकाउन कराउँदै बल जबरजस्ती गर्दै थिए। बाजेले भने, त जति सुके चल, तर तँलाई जबरजस्ती गरेरै छोड्छु, तँलाई अब कसैले पनि बचाउन सक्दैन। रत्नकुमारी भने धेरै बेर सङ्घर्ष गरेर पनि फुत्किन नसकेपछि अन्त्यमा हार मान्दै रुन थाली र भनी,
सिताराम दाइ, म आइन्दादेखि आउँदिनँ, मलाई छोडिदिनुहोस्, मलाई केही नगर्नुहोस्, म आइन्दादेखि आउँदिनँ, मलाई छोडिदिनुहोस्।
सिताराम बाजेले भने, तिमी जे सुके भन, जतिसुकै रौ, म त अब छोड्दै छोड्दिनँ, तेरो इज्जत म आज लिएरै छाड्छु। रत्नकुमारी,
नाइ दाइ, त्यस्तो नगर्नुहोस्, बिन्ती, मलाई माफ गरिदिनुहोस्, मलाई छोडिदिनुहोस्। आइन्दादेखि रुद्रमायालाई कहिले दुःख दिन्न, बिन्ती दाइ, छोडिदिनुहोस् मलाई, मलाई केही नगर्नुहोस्, मलाई छोडिदिनुहोस्।
सिताराम बाजेले रुद्रमायालाई मात्र होइन, तैँले कसैलाई पनि दुःख दिन पाउँदैनस्। ल कसम खा कि आइन्दादेखि तैँले आफ्नो शक्तिको दुरुपयोग गर्दिनस् भनेर, नत्र त म तँलाई कतै अनुहार देखाउन पनि लायक छोड्ने छैन। अनि रत्नकुमारी
म कसम खान्छु, म कसम खान्छु, धरो धर्म, आइन्दादेखि कसैले दुःख दिन्न, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्।
भनेर रोई। अनि रत्नकुमारी त्यसरी रोएर पश्चाताप गरेर कसम खाएको सुनेपछि बाजेले भन्नुभयो, ल अब तिमीले कसम खाइहाल्यौ, म अब तिमीलाई छोडिदिन्छु। अब तिम्रो धर्मले जाने जतिको नराम्रो काम कहिले पनि नगरेस्। यदि तिमीले फेरि नराम्रो काम गर्यौ भने तिमीले खाएको कसमको श्राप तिमी आफूलाई लाग्नेछ। ल अब जाऊ यहाँबाट भनेर हात छोडिदिनु भयो। त्यसपछि रत्नकुमारीले रुद्रमायाको शरीर छोडिन् र रुद्रमाया बेहोस भइन्। अनि बाजेले जल छर्केपछि रुद्रमाया होसमा आई। रुद्रमायालाई त उसलाई के भइरहेको छ भन्ने याद नै छैन रहेछ। त्यहाँ आएका सबैलाई हेरेर अचम्म मान्दै वाल्ल परेर बसिरही। बाजेले रुद्रमायालाई के के भएको थियो भन्ने सबै कुराहरू विस्तारमा सुनाए। कुरा सुन्दा सुन्दै रुद्रमाया गहभरि आँसु राखेर टोलाइरही। रुद्रमाया एकदम दुब्लाइसकेकी थिए, गालामा खाल्टा परिसकेका थिए, छालाको रङ फुस्रो भइसकेको थियो। ऊ एकदम निराश थिए र उसको कमजोर आँखाबाट आँसुका धाराहरू बग्न थाले। बिचरी उसँग खुलेर रुने बल समेत बाँकी थिएन। अनि सिताराम बाजेले, नरौ बहिनी, तिमीलाई केही पनि हुँदैन, हामी छौँ नि, तिमीलाई केही पनि हुन दिन्न, मनलाई बलियो बनाउनु। त्यति भन्दै सिताराम बाजेले रुद्रमायाको श्रीमान र सासुआमालाई भन्नुभयो, ल अब तपाईँहरू धेरै चिन्ता नलिनुहोस्, बिस्तारै सबै पहिले जस्तै साधारण हुँदै जानेछ। उसको अवस्थामा ध्यान दिइराख्नुहोला, खानपिनमा पनि। फेरि पनि केही आपत आइपरेमा सम्पर्क गर्नुहोस्। त्यति भनेर उहाँ बिदा मागेर निस्किनुभयो। फर्किने क्रममा बाटोमा हिँड्दा हिँड्दै उहाँ निकै भावुक बन्नुभयो। रुद्रमायाको त्यो अवस्था देखेर उहाँलाई विगतमा पुराना घटनाहरू याद आएको थियो होला सायद। रुद्रमायाको त्यो पीडा उहाँले राम्रोसँग बुझ्न सक्नुहुन्थ्यो, किनकि एक समय उहाँ पनि त्यो पीडाबाट गुज्रिसक्नु भएको थियो र त्यो पीडा कस्तो हुन्छ उहाँलाई राम्रोसँग थाहा थियो। सिताराम बाजेको त्यो कष्टपूर्ण समयको कारण नै उहाँ आज समस्यामा परेकाहरूको उद्धारकर्ता भएका थिए। मानिसहरू भूत प्रेत अनि बिगार गर्ने बोक्सीहरूदेखि डराउँथे भने सिताराम बाजेदेखि बोक्सी भूत प्रेतहरू डराउँथे, किनभने उहाँ एक स्वच्छ हृदय भएको वैद्य हुनुहुन्थ्यो। आदरणीय श्रोताहरू, आजको एपिसोड हजुरलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अनौठा घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूको जीवनमा पनि केही यस्तो अनौठो घटनाहरू घटेको छ वा काहीँ घटेको सुन्नुभएको छ भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। नङ काटेको फोहोरहरू र आफूले लगाएको कपडाका टुक्रा टाक्रीहरूलाई सुरक्षित साथ कतै व्यवस्था गर्नुहोला है।
नत्र फेरि कुनै रात हजुरहरूको खुट्टाहरू पनि खोर्सानीले पोलेको झैँ। शुभरात्रि।